हाई, हेलो, नमस्ते तपाईँ सम्पूर्णमा। म तपाईँको साथीभाइ सन्दीप खनाल, तपाईँको सन्दीप। तपाईँलाई यस भिडियोमा अथवा यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म्याक्सिमम विद्यार्थीहरूको समस्या रहेको हुन्छ, क्युरी रहेको हुन्छ कि साउथ कोरिया पढ्न जानको लागि चाहिँ हामी कुन कुन माध्यमले जान सकिन्छ, अर्थात् स्टुडेन्ट भिजाबाट चाहिँ कसरी हामी साउथ कोरिया इन्ट्री गर्न सकिन्छ। साउथ कोरिया जाने दुईवटा तरिका छन्, तपाईँ हामीलाई थाहा नै छ। एउटा एपिएसको इक्जाम पास गर्नु पर्यो, which is highly competitive. अर्को सेकेन्ड तरिका भनेको चाहिँ हामीले D2 visa अथवा D4 visa, जसलाई स्टुडेन्ट भिजा अथवा ल्याङ्ग्वेज भिजा भन्ने गरिन्छ, त्यसमा कसरी जान सकिन्छ, आजको यस भिडियोमा सबै कुराकानीहरू क्लियर गर्नेवाला छु। फर्स्ट अफ अल आउँछ D2 visa. D2 भिसामा आउनको लागि तपाईँले +2 पास गरेको हुनुपर्छ अथवा ब्याचलर पास गरेको हुनुपर्छ। +2 पास गर्नुभयो भने तपाईँ ब्याचलरको लागि आउन सक्नुहुन्छ, ब्याचलर पढ्नको लागि। ब्याचलर तपाईँले कम्प्लिट गरिसक्नु भएको छ भने तपाईँ मास्टर पढ्नको लागि अथवा मास्टर पछि पिएचडी कन्टिन्यू गर्नको लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। D2 भिजाका एकदमै मिनिमम बेसिक रिक्वायरमेन्टहरू छन्। सबैभन्दा पहिलो रिक्वायरमेन्ट भनेको के हो भन्दा तपाईँले आइदर +2 अर ब्याचलरमा तपाईँले 2.8 जिपिए ल्याउनु पर्ने हुन्छ। यदि कसैको जिपिए छ भने, अब पर्सेन्टेजको त हुँदैन होला, त्यही पनि पर्सेन्टेजमा कसैको छ भने चाहिँ 60% मिनिमम पनि आएको हुनुपर्छ तपाईँको +2मा अथवा ब्याचलरमा, तपाईँले फर्दर स्टडी साउथ कोरियामा गर्नको लागि। र सेकेन्ड रिक्वायरमेन्ट रहेको छ आइएल्सको रिक्वायरमेन्ट। साथीहरू, जुन हाम्रो आइएल्सको इक्जामिनेसन हुन्छ, तपाईँको English speaking test, written test, reading test, listening test हुन्छ, त्यसमा मिनिमम पनि तपाईँले 5.5, not less than 5, बुझ्नु भएको छ नि, 5.5, not less than 5 ल्याउनु भयो भने चाहिँ तपाईँले त्यतिमा कम्तीमा पनि ल्याउनु भयो भने तपाईँको आइएल्सको रिक्वायरमेन्ट पनि पुरा हुन्छ। र थर्ड रिक्वायरमेन्ट रहेको छ साथीहरू, तपाईँहरू मास्टर पढ्न अथवा ब्याचलर पढ्न साउथ कोरिया आउने प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँको स्टडीको ग्याप +2 र ब्याचलरको पढ्न आउँदै हुनुहुन्छ भने, मास्टर पढ्न आउँदै हुनुहुन्छ भने ब्याचलर र मास्टरको बिचमा ग्याप 3 वर्षभन्दा बढी हुनु हुँदैन है, 3 वर्षभन्दा बढी हुनु हुँदैन। म कन्क्लुजन गरिदिन्छु। D2 भिजाको लागि पहिलो काम मिनिमम पनि 2.8 जिपिए चाहियो। सेकेन्ड काम आइएल्समा 5.5, not less than 5 चाहियो। तेस्रो रिक्वायरमेन्ट भनेको चाहिँ म्याक्सिमम 3 वर्षको ग्याप मात्र इक्विभ्यालेन्ट हुन्छ। कुनै कुनै कन्सल्टेन्सीले अथवा कुनै कुनै अलिकति ग्रामीण क्षेत्रमा गाउँतिरको कलेजहरू, क्याम्पसहरूले चाहिँ स्टुडेन्टहरूलाई तान्नको लागि चाहिँ लाइक the 60% नभए पनि अथवा 2.8 जिपिए नभए पनि अथवा 4 वर्ष 5 वर्षको ग्यापकालाई पनि एक्सेप्टेड गरेको पाइन्छ, तर कमनली भन्नुपर्दाखेरिमा त्यही नै हुन्छ। र अब D4 भिजातर्फ लाग्यौँ भने, जसलाई चाहिँ हामीले ल्याङ्ग्वेज भिजा भन्छौँ, तपाईँले त्यसको लागि रिक्वायरमेन्ट सेम छ, 2.8 GPA or 60%, either bachelor or either master। अनि सँगसँगै तपाईँले चाहिँ 3 वर्षको ग्याप हुनुपर्छ। कसै कसैले 4 वर्ष 5 वर्ष लेख्छ, फेरि पनि भन्दैछु, त्यो एक्सेप्सन केसेसहरू हुन्छ है त। एन्ड then तपाईँले त्यसको लागि आइएल्स चाहिँदैन। D2 भिसामा आइएल्स चाहिन्छ, D4 भिसामा चाहिँ आइएल्स चाहिँदैन, किनकि D4 भिसामा तपाईँ ल्याङ्ग्वेज पढ्न आउने हो। अब कस्तो हुन्छ त D4 visa? तपाईँ आउनुहुन्छ, एप्लाई गर्नुहुन्छ, तपाईँ आएर 6 महिनाको कोरियन क्लास लाइक the लेख्नुहुन्छ, भन्न खोजेको कोरियन क्लासेस सिक्नुहुन्छ। 6 महिनापछि तपाईँले इक्जाम दिन पाउनुहुन्छ, TOPIK level 1 and TOPIK level 2, 6-6 महिनामा इक्जाम दिन पाउनुहुन्छ, जुन तपाईँको 2 वर्षको भिजा हुन्छ, ठिक छ। That means 2 वर्षमा तपाईँले चारचोटि इक्जाम दिन पाउनुहुन्छ। कुनै पनि चोटिमा तपाईँले टपिक लेभलको 1 2 क्र्याक गर्नुभयो अथवा त्यसलाई पास गर्नुभयो भने चाहिँ तपाईँको भिजा डाइरेक्टली D4बाट D2मा कन्भर्ट हुन्छ। त्यसपछि तपाईँले या त ब्याचलर कन्टिन्यू गर्न सक्नुहुन्छ अथवा तपाईँले मास्टरलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। यदि त्यो 2 वर्षमा दिइने चारवटा इक्जाममा तपाईँको टपिक लेभल पास गर्न सक्नु भएन भने चाहिँ या त तपाईँसँग नेपाल फर्किनु पर्यो, होइन म फर्किन्न भन्नुहुन्छ भने चाहिँ इलिगल बस्नुपर्छ। इलिगलका केसेसहरू डिफ्रेन्ट छन् है त साथीहरू। सो दुईवटा कुराकानी गरेँ, समरी गर्छु। D2 visa student visa हो, D4 visa भनेको ल्याङ्ग्वेज भिजा हो। D2 भिजामा तपाईँ डाइरेक्टली आइएल्स गर्नुहुन्छ, सर्टेन रिक्वायरमेन्टहरू फुलफिल गर्नुहुन्छ, त्यसपछि तपाईँ डाइरेक्टली मास्टर अथवा ब्याचलरको लागि पढ्न आउनुहुन्छ। कुनै पनि ल्याङ्ग्वेज चाहिँदैन, कोरियन ल्याङ्ग्वेज चाहिँदैन। D4 भिजाको लागि चाहिँ तपाईँ ल्याङ्ग्वेज पढ्न आउनुहुन्छ। ल्याङ्ग्वेज पढिसकेपछि टपिक लेभलमा आफूले पास गर्नुहुन्छ। पास गरिसकेपछि बल्ल तपाईँको स्टुडेन्ट भिजामा चाहिँ कन्भर्ट हुन्छ। अब यहाँ थुप्रो कुराकानीहरू हुन्छन्, कहाँदेखि एप्लाई गर्ने, कसरी एप्लाई गर्ने, एप्लाई गर्दा के कस्ता कुराकानी ध्यान दिनुपर्छ। बुटोलमा, काठमाडौँमा, नेपालका विभिन्न ठाउँहरूमा सयौँ कन्सल्टेन्सीहरू छन्। अब कुन कन्सल्टेन्सीले कति चार्ज लिन्छ, किनकि मैले देखेको छु एउटा कन्सल्टेन्सीले त्यही ठाउँमा पठाएको 1 लाख रुपियाँमा गरिदिन्छ, अर्को कन्सल्टेन्सीले त्यही ठाउँमा पठाएको 2 लाख रुपियाँ चार्ज लिन्छ। ती सम्पूर्ण कुराकानीहरूको जानकारी चाहिँ अब आउने भिडियोमा चाहिँ मैले बताउनेवाला छु। अहिलेको लागि यति बुझ्नुहोस्, साउथ कोरिया आउने एज अ स्टुडेन्ट दुईवटा विकल्प छ, D2 with IELTS, D4 without IELTS। Okay, thank you so much। Next भिडियोमा अझ थप जानकारी दिनेवाला छु। यदि तपाईँलाई केही जानकारी चाहिएको छ, साउथ कोरिया कसरी जाने, गइसकेपछि के कसरी अगाडि बढ्न सकिन्छ, जानकारी चाहिएको छ भने कमेन्ट बक्समा तपाईँले आफ्नो प्रश्न, यस, तपाईँले आफ्नो इन्क्वायरी राख्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा तपाईँको इन्क्वायरीको सल्युसन लिएर आउनेवाला छु। टिल then नयाँ हुनुहुन्छ भने kindly subscribe and like the video. See you soon in the next video. Thank you so much.